वार्ड नम्बर 4 के ढुङ्गेबास सिन्धुलीबाट के को लागि यहाँ धनकुटामा हाम्रो यस ठाउँमा आउनुभयो, यस हाम्रो घरमा आइदिनु आउनुभएको कारण के हो, यथार्थ कुरा हामीलाई जानकारी पाऊँ भन्ने हाम्रो अनुरोध।
अब यताबाट उत्तर दिनुभयो।
सर्वप्रथम सबैलाई मेरो हामी यहाँ उपस्थित सबैजनालाई स्वागत गर्दछु।
धन्यवाद सबैजनालाई मेरो नमस्कार। हाम्रो सम्पूर्ण परिवारकै तर्फबाट यहाँहरूलाई नमस्कार।
नमस्कार।
आज खास हामी सिन्धुलीदेखि कमलाई नगरपालिका वडा नम्बर 9 ढोङ्ग्रास बजारबाट यो धनकुटा नगरपालिका वडा नम्बर कति? वडा नम्बर 5 कोप्चे भन्ने ठाउँमा, ए माथिल्लो कोप्चे भन्ने ठाउँमा
माथिल्लो कोप्चे,
चारै हो।
बिहान करिब 4:30 बजीबाट तयार भएर हामीले 3वटा गाडी लिएर करिब कतिजना हामी? 26जना।
हजुर भन्नु
26जना हामी एउटा परिवार सदस्य मिलेर हजुरहरूको घर आँगनमा आइपुग्यौँ। हाम्रो खास अर्थ यहाँ आउनुको उद्देश्य चाहिँ अब हजुरको घरमा जुन कन्या हुनुहुन्छ, नानीको नाम चाहिँ मलाई थाहा भएन, सलिना श्रेष्ठ, ए प्रधान, सलिना प्रधान।
सलिना प्रधान।
अब उहाँलाई चाहिँ हाम्रो छोरा टिमेश श्रेष्ठको चाहिँ यो वैवाहिक सम्बन्ध कायम गर्ने र यो जीवनलाई चाहिँ एउटा राम्रो सम्बन्ध कायम गरेर वैवाहिक जीवन व्यतीत गर्नको लागि भनेर चाहिँ यहाँ हामी हजुरहरूको कन्या माग्नको लागि भनेर यो हाम्रो नेवारी संस्कार अनुसार चाहिने जुन ठेकी सुपारी, सगुन साँची लिएर यहाँ आएका छौँ। अब यो चाहिँ अब हजुरहरूकै अब जुन अब आज्ञा भनौँ अर्थात् हजुरहरूले चाहिँ अब हाम्रो बाबुलाई हजुरहरूको कन्या आज चाहिँ बाचाबन्धनसहित सम्पूर्ण हुनेछ भनेर विश्वासको साथ आएको छ।
धन्यवाद।
दुई वचन अब हजुरले उहाँहरूको जुन कुरो गर्नुभयो त्यसलाई स्वीकार गरेर
धन्यवाद सबैलाई मेरो नमस्कार। उहाँदेखि पाल्नुभयो सबैलाई हामी स्वागत गर्छौँ, किनभने यो हाम्रो सृष्टिदेखि नै हाम्रो परम्परा अनुसार यो वैवाहिक सम्बन्ध आदान प्रदान गर्ने हाम्रो भएकोले गर्दाखेरि हाम्रा परम्परादेखि नै यो चलिआएकोले गर्दाखेरि कुनै यो नौलो कुरा पनि होइन, परम्परालाई नै यसरी स्वीकार गरेर हामीले यो अगाडि बढाइरहेको छौँ। तपाईँहरू आइदिनु भयो, हामीले सहर्ष स्वीकार्छौँ हाम्रो यस एरियाको तर्फबाट। ल सबैलाई मेरो नमस्कार, जोजोलप्पा। अब पहिला यतापट्टि भनौँ है, बाजे
अब बाचा बन्धनको सुरुवात गरौँ।
अब चाहिँ सुरुमा अब हामी परम्परा अनुसार है, पहिलादेखि पुर्खैदेखि हाम्रो चलन अनुसार यसरी नै सबै एक अर्कोमा आदान प्रदान गर्ने भएकोले बाचा बन्धनको साथै हामी अब कार्यक्रम अगाडि बढे गर्न गइरहेको छु। र बाजे सन्त नारायण श्रेष्ठको नाति बुबा टिकाराम श्रेष्ठ, टिकाबहादुर श्रेष्ठ र छोरा टिमेश श्रेष्ठलाई बाजे बुद्धिमान, यता छोरीपट्टि बाजे
म यहाँ बेको
बुद्धिमान त बाजे बुद्धिमान प्रधान
भन्नु न।
यो बुद्धिमानै चाहिँदैन।
अजाको पनि अजा भयो।
उहाँ पनि अजा, उहाँ चाहिँ बुढा अजा है। यो के अरे नगरौँ अब बुढा अजा यो चार पुस्तामा आयो।
कहाँको भन्नु त?
अजा, बुवा र
यो चार पुस्तामा आयो। अब अजा बुद्धिमान प्रधान, बुबा चन्द्रमान प्रधान उहाँ हुनुहुन्छ।
ए अँ, यस यस भन्नु त।
अन्त पूर्ण प्रधानको
म त यहाँ सुत्दैछु यार, म भरे कल गर्छु यार बरु।
बुबा चन्द्रमान प्रधानको छोरी आमा लीला प्रधान छोरी जुन हामी बहिनी सलिना प्रधान।
धनकुटा नगरपालिका वार्ड नम्बर माथिल्लो गोप्चे।
वार्ड नम्बर 5।
5 माथिल्लो गोप्चे।
अब आयो यसमा के भने हाम्रो गोत्रमा उहाँको गोत्र के हो? थर के हो?
गोत्र।
हाम्रो गोत्र काश्यप गोत्र, थर मास्के।
गोत्र के अरे?
मास्के।
अब आयो कुरो मामालाई।
मामाले पर्दैन।
पर्दैन, मामाले भन्नु पर्दैन, मामाले भन्नु पर्दैन, मामाले भन्नु पर्दैन। अब नि
अब हाम्रो थरमा
थर।